गत पुसमा सम्पन्न कांग्रेसको महासमिति बैठकले देशव्यापी जागरण अभियान चलाउने निर्णय गरेको थियो। वैशाख 11 गतेबाट विभिन्न 3 चरणमा सम्पन्न गर्ने गरी अभियानको घोषणा गरेको कांग्रेसले पूर्व कोषाध्यक्ष रामकृष्ण ताम्राकारको निधनका कारण बुधबारदेखि अभियान सुरु गरेको हो। देशैभर एकैपटक सुरु भएको अभियान अन्तर्गत कांग्रेसले सरकारले गरेका गलत कामको खबरदारी सहित कांग्रेसले गरेका कामको आम कार्यकर्तालाई जानकारी दिने उद्देश्य तय गरेको छ।
कांग्रेस कस्तो होस् भन्ने चाहेका छौँ त्यस्तो हुन सक्नुपर्छ, त्यस्तो हुने आँट हामीले गर्नुपर्छ, त्यस्तो हुने त्याग हामीले गर्न सक्नुपर्छ, त्यस्तो हुने साहस हामीले गर्न सक्नुपर्छ, त्यस्तो हुने मेहनत हामीले गर्न सक्नुपर्छ र त्यस्तो हुने निष्ठा र नैतिकता हामीमा हुनुपर्छ। त्यो आदर्श र मूल्य मान्यतालाई हामीले बोक्न सक्नुपर्छ। हामीलाई विपक्षीले उम्लो ठडाउन नसकोस्।
काठमाडौँमा भएको कार्यक्रममा पार्टी सभापति शेरबहादुर देउवाले सरकार गलत बाटोमा अघि बढेको भन्दै गलत निर्णयको खबरदारी गर्न कार्यकर्तालाई निर्देशन समेत दिएका छन्। उनले सरकार अधिनायकवादी शैलीमा अघि बढ्न खोजेको भन्दै सजग रहन समेत निर्देशन दिए।
बिस्तार बिस्तार कम्युनिस्टको नियत कस्तो छ, बिस्तार बिस्तार चाहिँ अब यो बेलायती महारानी बेला पत्ता भइसक्यो। अब यिनी प्रधानमन्त्री जे पार्टी बोल्ने भइसक्यो, गैर संसदीय हो, संसदीय होस्, संसदीय होस्, सभामुख त निर्णय भइसक्यो। यही हो मैले भनेको, कम्युनिस्टको शासन त्यस्तै हुन्छ भनेको। उता बोल्ने लेख्ने अधिकारमाथि हस्तक्षेप गर्न खोजिरहेको छ, शिक्षामाथि हस्तक्षेप गरेको छ। कति सरकार गर्नै नपाउने भाइसाहब हटाउनु हटाएको छ। त्यस्तै चाहिँ नि हरेक ठाउँमा हस्तक्षेप केही पनि छैन। कर्मचारीमा हस्तक्षेप छ, न्यायालयमा हस्तक्षेप छ। त्यस कारण यो यस्तो हस्तक्षेप राजनीति सुरु गरेको छ।
पूर्व महामन्त्री समेत रहेका कांग्रेस नेता प्रकाशमान सिंहले जनताको अधिकार स्थापित गर्न सङ्गठित हुनुपर्ने बताए। उनले महासमितिले पारित गरेको संशोधित विधान अनुसार काम गर्नुपर्ने बताए। गुट उपगुटका कारण कांग्रेसभित्र समस्या रहेको भन्दै नेता सिंहले जिल्ला सभापतिहरूले उठाएको विषय समेत सम्बोधन गर्ने गरी एक ढिक्का बनाउन कार्यकर्ताले समेत पहल गर्न आग्रह गरे। गत चुनावमा लज्जास्पद हार बेहोरेको कांग्रेसले अभियान अन्तर्गत संगठन निर्माणको काम समेत अभियानकै सिलसिलामा सुरु गर्ने जनाएको छ। विभिन्न 3 चरणमा हुने अभियान अन्तर्गत बुधबारदेखि सुरु भएको पहिलो चरणको अभियान जेठ 25 गतेसम्म सञ्चालन हुनेछ। त्यस्तै दोस्रो चरणको अभियान बीपी जयन्तीको अवसर पारेर भदौ 24 गतेदेखि सुरु हुनेछ। यो अभियान असोज 10 गतेसम्म सञ्चालन हुनेछ। त्यस्तै तेस्रो चरणमा पुस 7 गतेदेखि राष्ट्रिय मेलमिलाप दिवस पुस 16 गतेसम्म अभियान सञ्चालन हुनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।